अमेरिकाको 47औं राष्ट्रपति बनेका डोनाल्ड ट्रम्पको दोस्रो कार्यकालले 100 दिन नाघेको छ। यो 100 दिनमा उनले जारी गरेका कार्यकारी आदेश, निर्देशन र उनको योजना अनुसार कर्मचारी कटौती गर्न भन्दै बनेको डिपार्टमेन्ट अफ गभर्नमेन्ट इफिसियन्सी डजले गरेका निर्णय र ट्यारिफ वारका कारण अमेरिका मात्रै होइन, सिङ्गो विश्व व्यवस्था नै खलबलिएको छ। टाइम म्यागजिनले ट्रम्पको 100 दिने कार्यकालबारे गरेको रिपोर्टिङमा दोस्रो कार्यकालका पहिलो 100 दिनहरू अमेरिकी इतिहासकै सबैभन्दा अस्थिर बनाउने दिनहरू भएको उल्लेख गरेको छ। टाइम्सले लेखेको छ, ट्रम्पले 100 दिनमा व्हाइट हाउसमा धेरै नै देखावटी फेरबदल मात्रै गरेका छन्, तर उनले राष्ट्रपतिका रूपमा निकै गहिरो प्रभाव छाड्ने काम गरेका छन्। दोस्रो कार्यकालका 100 दिनमा उनले शक्ति हत्याउनेदेखि रणनीतिक फेरबदल सोझै आक्रमणमा उत्रिने उनको शैलीले विपक्षी, अन्तर्राष्ट्रिय समकक्षी र धेरै समर्थकलाई समेत स्तब्ध पारेको छ। टाइम्स म्यागजिनले ट्रम्पले जारी गरेका एकपछि अर्को आदेशले पुरै सरकारी निकाय र विभागलाई अशक्त बनाइदिएको उल्लेख गरेको छ। ट्रम्पले 100 दिनमा ग्रिनल्यान्डलाई बलपूर्वक कब्जा गर्ने, पानामा नहरको नियन्त्रण लिने र क्यानाडालाई गाभ्ने जस्ता धम्की एकपछि अर्को गर्दै दिइरहेका छन्। सङ्घीय सेवामा कार्यरत 1 लाखभन्दा बढी कर्मचारीलाई हटाउनेदेखि विश्वविद्यालयको अनुदान रोक्ने सम्मका सबै काम उनले यही 100 दिनमा गर्न भ्याए। ट्रम्पले एकपछि अर्को गर्दै लिएको ट्यारिफ सम्बन्धी निर्णयबारे टाइम म्यागजिनले लेखेको छ, विश्व अर्थतन्त्रलाई नयाँ ढाँचामा ढाल्ने प्रयासमा उनले व्यापक रूपमा भन्सार शुल्क लगाउँदै व्यापार युद्ध सुरु गरेका छन्, जसले बजारहरू ध्वस्त बनाएको छ। अल जजिराले भने राष्ट्रपति ट्रम्पले 100 दिनमा यसअघिका राष्ट्रपतिले भन्दा धेरै कार्यकारी आदेशमा हस्ताक्षर गरिसकेको उल्लेख गर्दै उनले ट्यारिफहरू लगाएर विश्व बजारलाई अस्थिर बनाएको उल्लेख गरेको छ। ट्रम्पले अहिलेसम्म कम्तीमा 142वटा कार्यकारी आदेशमा हस्ताक्षर गरिसकेका छन्। कार्यकाल सम्हालेको पहिलो दिनमा उनले 26वटा आदेशमा हस्ताक्षर गरेका थिए, जसमा जनवरी 2021 को क्यापिटल हलमा भएको घटनामा दोषी ठहरिएका 1500 भन्दा बढी व्यक्तिलाई माफी दिनेदेखि विश्व स्वास्थ्य सङ्गठनबाट फिर्ता हुने र मेक्सिको खाडीको नाम परिवर्तन गरी गल्फ अफ अमेरिका लगायतका विषय समेत समेटिएका छन्। खर्च घटाउन कर्मचारीको व्यापक कटौती गर्ने भन्दै राष्ट्रपति डोनाल्ड ट्रम्पले खरबपति इलन मस्क नेतृत्वमा डज स्थापना गरेका थिए। सीएनएनका अनुसार डजले सङ्घीय एजेन्सीहरूबाट कम्तीमा 1,21,000 कर्मचारीलाई बर्खास्त गरिएको छ। ट्रम्पको 100 दिने कार्यकालमा विश्वका कम्तीमा 11 नेताहरूले अमेरिकाको औपचारिक भ्रमण गरे।